चराइदेउ जिल्लाको सापेखाटीमा आज चराइदेउ जिल्लाको विशेष एउटा अनुष्ठान भएको थियो। कस्तो अनुष्ठान भएको छ? चराइदेउ जिल्लाको सभापति अशोक लामा, सम्मानीय अशोक लामाज्यू हामीबीच हुनुहुन्छ र हामी उहाँबाट नै जानकारी लिन चाहे। सर, आज जुन चाहिँ तपाईँहरूको यो सभा भएको थियो, ए कस्तो खालको सभा थियो, के थियो, हाम्रो दर्शकलाई बताउने त?
हजुर, आज अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको जुन चाहिँ नवगठित जिल्ला समिति थियो त्यसको आज शपथ ग्रहण कार्यसूची हामीले इतिमध्ये सोनारीमा वाणिज्य महाविद्यालयमा इतिमध्ये हामीले सम्पन्न गरे र विशेष गरी एकदमै राम्रो सभा आज सम्पन्न भयो र केन्द्रीय समितिबाट पनि हाम्रो दुईजना सचिव अजय आलेज्यू र सुरज थापाज्यू हाम्रो यो अनुष्ठानमा उपस्थित हुनुहुन्थ्यो। साथै साङ्गठनिक सचिव विराज लिम्बूज्यू पनि हाम्रो अनुष्ठानमा उपस्थित हुनुहुन्थ्यो। प्राक्तन केन्द्रीय आक्सुको सभापति कृष्ण नेवारज्यू पनि यो अनुष्ठानमा उपस्थित हुनुभएको थियो र विशेष गरी आज राम्रो एउटा अनुष्ठान भएको छ र आज हाम्रो नवगठित जिल्ला समितिको प्रत्येक कर्मकर्ताले आज बाचा कसम लिएको छु, शपथ लिएको छु जे जिल्लाको लागि निष्ठा सहकारले सबैले काम गर्ने भनेर एउटा बाचा लिएर आज एउटा शपथ हामीले इतिमध्ये ग्रहण गरेको छु।
र आगामी दिनमा तपाईँहरूको समिति, नयाँ समितिले कस्तो खालको काम गर्नेछ?
हेर्नुहोस्, नयाँ समितिले विगत दिनमा जेहेतु मै जिल्लाको सभापति थिएँ, सम्पादक लालबहादुर थापा हुनुहुन्थ्यो र हामी दुईजनाको नेतृत्वमा विभिन्न कामहरू हामीले गरेको थियौँ। तर जुन चाहिँ कामहरू पेन्डिङ छ वा अनागत दिनमा जति पनि हाम्रो आसाम आइमात्रीको लागि जति पनि हाम्रो गोर्खा जातिको अडचनहरू आउनुहुन्छ, जति बाधा विघिनहरू आउँछ, त्यसलाई फाडेर, त्यसलाई चिरेर समाधान गर्नुको लागि चाहिँ अब अहिले जुन चाहिँ नौलो हाम्रो सभा, म खुद सभापति, साथै मूल सचिव रामजी नेवार, साथै मेरो जिल्लाको उपसभापति, साङ्गठनिक सचिव, सहसचिव लगायत जति पनि कर्मकर्ता छ सबैले एक मुष्ट भएर जिल्लाको हर एक समस्यामा समाधान गर्नुको लागि साथै आसाम आइमात्रीको लागि विभिन्न समयमा हामी विभिन्न प्रतिवाद होस्, आन्दोलन होस्, विभिन्न समस्याको समाधानको लागि हामी बलिष्ठ रूपले हामी चराइदेउ जिल्लाले नेतृत्व दिएर अघि बढेर जानेछु।
जेहेतु केन्द्रीय समितिको अधिवेशन पनि समागम छ, यसमा तपाईँहरूको जिल्लाको भूमिका के रहन्छ?
हेर्नुहोस्, जिल्लाबाट केन्द्रीय समितिमा हाम्रो एकजना नौलो व्यक्ति प्रेरण हामी गर्नेछौँ। त्यसको हामी चिन्ता चर्चा गर्दैछौँ। हाम्रो पहिलो एक्जिक्युटिभमै हामी त्यो सिद्धान्त लिनेछौँ र विशेष गरी केन्द्रीय समितिमा यसपालि हाम्रो चराइदेउ जिल्लाबाट मूल पदमा कोही जानुहुन्न, तर मूल पदमा नगए तापनि राम्रो एउटा पोस्टमा चाहिँ हाम्रो एउटा प्रतिनिधि हामीलाई चाहिन्छ भनेर हामी यो मञ्चबाट हामी आह्वान गर्न चाहन्छौँ। हामी को व्यक्ति पठाउँछौँ, हामी हालैमा हाम्रो जुन चाहिँ एक्जिक्युटिभ आउँदैछ पहिलो एक्जिक्युटिभमा हामी त्यो सिद्धान्त लिएर डिसिसन हामी दिनेछौँ। र केन्द्रीय जुन चाहिँ प्रतिनिधि सभा छ धेमाजीको शिलापथारमा, त्यसमा हामी चराइदेउ जिल्ला समितिबाट जस्तो प्रकारको सघाउ साथ, आर्थिक होस्, मानसिक होस्, शारीरिक होस्, जुन तरिकाको एउटा जिल्ला समितिले दिनुपर्ने त्यो हामीले सम्पूर्ण दिने व्यवस्था हामीले चाँजो साझो मिलाउँदैछौँ र हामी सम्पूर्ण सहयोग सहयोगिता केन्द्रीय समितिको प्रतिनिधि सभाको लागि हामी तत्पर छु, प्रस्तुत छु, गर्नेवाला छु।
अन्तिममा हाम्रो यस च्यानल मार्फतबाट आसामेली गोर्खाली जनतालाई के आह्वान, के भनाइरहन्छ?
हेर्नु, आसामको गोर्खा जनतालाई हामी एकजना छात्रकर्मी हिसाबले यो आह्वान गर्न चाहन्छु कि आज गोर्खा छात्र सङ्घ जुन चाहिँ अखिल असम गोर्खा छात्र सङ्घ आसाम भूमिमा गोर्खा जातिको एउटा जागृत प्रहरी स्वरूप आज गोर्खा छात्र सङ्घले काम गरिआएको छ र एकमात्र छात्र सङ्गठन हाम्रो गोर्खा जातिको सिर्फ आक्सु नै हो। त यो आक्सुलाई प्रत्येक गोर्खा जनताले माया गरिदिनुको लागि चाहिँ म विशेष गरी आह्वान गर्छु। माया गरिदिनुहोस्, आशीर्वाद प्रदान गर्नुहोस्, दुःख सुखमा तपाईँहरूलाई साथ दिनुहोस्। हाम्रो कर्मठ जुन चाहिँ युवकहरू छ, कर्मठ छात्रकर्मीहरू छ, उहाँले दिनरात एकाकार गरेर गोर्खा जातिको उत्थानको लागि, गोर्खा जातिको न्यायको लागि विभिन्न समयसम्म बलिष्ठ आवाज भएर, बलिष्ठ कण्ठ भएर आसामभरि नै थर्काउने, चिल्लाउने, कराउने यो संस्थाको सङ्गठनको हाम्रो कर्मकर्ताहरूले प्रत्येक समयमा सधैँ प्रस्तुत र तत्पर रहनेछु।
धन्यवाद। दर्शक पनि यहाँ हुनुहुन्थ्यो अखिल असम गोर्खा छात्र सङ्घको चराइदेउ जिल्ला समितिको सभापति सम्मानीय अशोक लामाज्यू। म चराइदेउबाट बिदा लिन चाहन्छु, परवर्ती समयमा फेरि आउनेछु। हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।